हिजोसम्म एक्लै हामी पार लगाउछौँ भन्ने उफ्रिनेहरू जब राष्ट्रिय सभाको चुनाव आयो, आइसकेपछि ठ्याक्क दक्षिणपन्थीहरुसँग अङ्कमाल गर्न पुगे र अङ्कमाल गर्न पुगेर पनि सफल हुन सकेनन्, पराजयको सामना गर्नु पर्यो। जुन समाचार पढे पनि, जुन मिडिया हेरे पनि, अहिले 59 जना राष्ट्रिय सभाका सदस्यमध्ये एकीकृत समाजवादीको 8 जना, 8 जना, 8 जना मात्रै लेखेको पाइन्छ। यो कहाँबाट त्यो लेखेको हो मैले बुझ्न सकेका छैन। अब विवाद जतिसुकै भए तापनि असोजको 2 गते अन्तिम चुनाव भएको मितिलाई आधार मान्न सकिएला। अरू आत्तिएका होलान्, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बिचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउँला भनेर कोही त्यो मौकाको ताकमा। यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त्यसले लिएको चिन्ह, निर्वाचन चिन्ह कलम, त्यसको जित भएको छ। हुन त यसको सुरुवात केही महिना पहिले भइसकेको थियो। राष्ट्रिय सभाको पहिलो उपनिर्वाचनको सन्दर्भमा त्यतिखेर पनि कलम एकातिर सूर्य अर्कोतिर थियो। सूर्य ओझेल भयो, कलम उदाएर आयो। र यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि हाम्रो पार्टीले गठबन्धनको तर्फबाट उठाएका 5 उम्मेदवारहरू विजयी हुनुभएको छ। अब एउटा मलाई बडो अचम्म लागिरहेको छ, जुन समाचार पढे पनि, जुन मिडिया हेरे पनि, अहिले 59 जना राष्ट्रिय सभाका सदस्यमध्ये एकीकृत समाजवादीको 8 जना, 8 जना, 8 जना मात्रै लेखेको पाइन्छ। यो कहाँबाट त्यो लेखेको हो मैले बुझ्न सकेका छैन। मैले मान्छेको नाम याद गर्दाखेरि पनि, सङ्ख्या जोड्दा पनि 8 होइन 9 देखिन्छ, अझै भन्नुहुन्छ भने 10 देखिन्छ। त्यस्तो अवस्थामा त्यो 8 किन भनेको होला म बुझ्नै सकेका छैन। हिजोसम्म एक्लै हामी पार लगाउछौँ भन्ने उफ्रिनेहरू जब राष्ट्रिय सभाको चुनाव आयो, आइसकेपछि ठ्याक्क दक्षिणपन्थीहरुसँग अङ्कमाल गर्न पुगे र अङ्कमाल गर्न पुगेर पनि सफल हुन सकेनन्, पराजयको सामना गर्नु पर्यो। त्यसो हुनाले अब हामीले यो गठबन्धनलाई अगाडि बढाएर लानुपर्ने आवश्यकता छ। तर अहिले गठबन्धनलाई अगाडि बढाउने कुराको सन्दर्भमा केही विषयमा छलफल चलिरहेको छ। त्यो छलफल चलिरहेको विषय के छ भने कि अब 2074 सालको वैशाखको 31 गते पहिलो चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। 2074 सालको वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचन भएको हुनाले र त्यसको परिणाम जेठको 5 गते भएको हुनाले त्यसैलाई नै स्थानीय तहको निर्वाचनको आधार मान्नुपर्छ भन्ने एउटा तर्क अगाडि आएको छ। जबकि स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। पहिलो चरणमा 74 सालको वैशाख 31 गते भएको थियो, दोस्रो चरणमा 74 साल असारको 14 गते भएको थियो, तेस्रो चरणमा 74 सालको असोज 2 गते भएको थियो। 3 चरणमा चुनाव भएको हुनाले पहिलो चरणलाई आधार मान्ने कारण के, यो बुझ्न सकिएको छैन। जबकि वैशाख महिनालाई आधार मान्ने हो भने असोज महिनामा चुनाव भएर निर्वाचित भएका व्यक्तिहरूले 5 वर्षको अवधि पुरा गरेका हुँदैनन्। 5 वर्षको अवधि पुरा नगरेको कुरालाई कुन वैधानिक आधारमा पुष्टि गर्न सकिन्छ, कुन तर्कको आधारमा पुष्टि गर्न सकिन्छ, त्यो बुझ्न सकिएको छैन। त्यसो हुनाले हामीले भनिरहेको कुरा के हो भने कि संविधानमा लेखेको व्यवस्थालाई हामीले सबभन्दा पहिले ध्यानमा राख्नु पर्दछ। संविधानको धारा 225 मा प्रष्ट लेखेको छ कि गाउँ सभा र नगर सभाको निर्वाचन सम्पन्न भइसकेको सम्पन्न भएको समयदेखि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेछ। अर्थात् सम्पन्न भएको 5 वर्ष पुरा भएको समयदेखि 6 महिनाभित्र, अर्थात् गाउँसभा र नगरसभाको चुनाव कहिले सम्पन्न भयो भनेर हामीले त्यो समयलाई हेर्नु पर्दछ। त्यो समयलाई हेर्ने हो भने अब विवाद जतिसुकै भए तापनि असोजको 2 गते अन्तिम चुनाव भएको मितिलाई आधार मान्न सकिएला, या त्यसको 5 दिन भनौँ 7 गते चुनावको मतगणना भएको दिनलाई जोड्ने हो भने असोजको पहिलो दोस्रो हप्ता भनेपछि 69 सालको असोजको दोस्रो हप्तासम्मलाई मान्न सकिएला। 79 सालको स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छ, केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छ, प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना, चुनावबाट हामी आत्तिएका छैन। जनतामा जाने कुरालाई हामी सहज स्वाभाविक र अझै भन्नुहुन्छ भने अत्यन्तै खुसी पनि हुन्छ। यस अर्थमा चुनावको कुराबाट बरु अरू आत्तिएका होलान्, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बिचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउँला भनेर कोही त्यो मौकाको ताकमा पनि होलान्। तर आज भएको बिहानको बैठकमा पनि नेपाली कङ्ग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा म चल्न तयार छु र गठबन्धनले जहिले चुनाव गर्ने कुरा भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन।